तपाई अहिले हेर्दै हुनुहुन्छ रुद्राक्ष अनलाइन। आफ्नै वडाका नागरिकलाई अशोभनीय शब्द प्रयोग गरी गाली गरेको भिडियो सार्वजनिक भएसँगै तीव्र आलोचना र दबाव सामना गरिरहेका भोजपुरको हतुवागढी 4 का वडा अध्यक्ष चन्द्रबहादुर विष्टले आम रूपमा माफी मागेका छन्।
ढोक काका, जुन हामीले 12 गते यही ठाउँमा वाद विवाद गरेर जुन सामाजिक सञ्जालमा हामी भाइरल भयौँ, त्यो मैले काका, मेरो बाउ समानको काकालाई त्यो गर्न ठुलो गल्ती गरेँ। त्यसमा म तपाईँसँग क्षमा माग्दै वृद्ध काकालाई र जति पनि 4 नम्बरका हुनुहुन्छ 4 नम्बरवासी वृद्ध आमा बुवाहरू, उहाँहरूप्रति पनि सहानुभूति दिँदै सधैँ पहिला जस्तो कार्य गरिराखेको थिएँ त्यस्तै कार्य गर्दै अगाडि बढाउने र मेरो काकालाई जति जे मैले ठाडा शब्द अपशब्द बोले त्यसमा म सबै फिर्ता लिँदै क्षमा माग्न चाहन्छु। र साथै सम्पूर्ण जुन जातित्वको विषयमा मेरो 2-3 शब्द भाइरल भएको छ, त्यो मैले कुनै जातित्वको विभेद गर्न खोजेको होइन। म पनि राई बस्तीमै हुर्किएको बढेको हुनाले मैले आवेगमा आएर त्यो शब्द बोल्न गएँ। त्यसमा पनि सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू जुन जुन जस्तो जात जातमा बसेका छौँ सबैमा क्षमा माग्न चाहन्छु, माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
त्यो अब छोरा भतिजाहरूलाई सोध्नु, उनीहरूले लिएका छन् भने म के भन्छु, लिन चाहन्न। अब उनीहरूले लिनु मान्दैनन् भने म त्यसमा चाहिँ छुइनँ। मैले दिएर मिल्दैन। अब छोरा भतिजाहरू हुँदा उनीहरूले दिइसके भने ठिकै छ। म माफी नै हुँदैन, माफी नै दिन्छु।
हुन्छ, ल। छोरा भतिजाले के भन्छन् भन्नुभयो भन्ने कुरा त्यही हो, होइन? ठिक छ।
तीव्र आलोचना भएपछि भोलिपल्टै विष्टले प्रेस विज्ञप्ति निकालेर सामाजिक रूपमा भेटेर आम माफी माग्ने बताएका थिए। साथै उल्लेखित शब्द जातीयताको खिलाफ नभएर आवेगमा फुत्किएको बताएका थिए। साथै आलोचना र विरोध बढ्दै जाँदा गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईले समेत गाउँ कार्यपालिका बैठकमा माफी मागेको भन्दै उक्त प्रकारको गल्ती नगर्ने सचेत गराउँदै उक्त गल्तीप्रति गाउँपालिकाको तर्फबाट दुःख व्यक्त गर्दै सहज वातावरण कायम गर्न सबैसँग आग्रह गर्दै विज्ञप्ति जारी गरेका थिए।